यस्ता कुराहरू कोही पनि निर्दोष बस्दैन, कुनै पनि निर्दोषलाई बसाउन दिइने छैन, कोही पनि दोषीलाई मुक्त दिइने छैन, जोसुकै होस्। बारम्बार हामी छिमेक सम्बन्ध, अन्तर्राष्ट्रिय सम्बन्धलाई अत्यन्तै सन्तुलित, आफ्नो राष्ट्रिय स्वाधीनता, स्वाभिमान, भौगोलिक अखण्डता यी सबै कुराहरूलाई रक्षा गर्दै, विकास गर्दै, तिनलाई सुदृढ बनाउँदै, हाम्रो भौगोलिक अखण्डताको रक्षा गर्दै, हाम्रो सार्वभौम सत्ता र स्वाधीनतालाई रक्षा गर्दै, राष्ट्रिय हितको रक्षा गर्दै छिमेक सम्बन्धहरूलाई अझ सुदृढ बनाउँछ। कतिले के न व्यवसाय भेट्टाए जस्तो गरेर कहिले कता जानुपर्ने कता गयो, अपरिपक्व भयो, कस्तो हुन्छ परिपक्व, कता जानुपर्ने? तपाईँलाई धर्मशास्त्रमा लेखेको छ कि संविधानमा लेखेको छ कि कानुनमा लेखेको छ कि?
दर्शकबिन, हामी अहिले यस नारायणहिटी दरबार अगाडिमा देखिरहेका छौँ, हजुरहरूलाई हेर्न सक्छौँ नेकपा एमालेको कार्यक्रम के भन्छन् हामी हजुरलाई सुनाइरहनेछौँ। हामी अघि हिँड्दैछौँ जहाँ केपी ओली, जहाँ देशका प्रधानमन्त्री हुनुहुन्छ, उहाँको भाषण सुनाउन लागि हामी हजुरहरूलाई लिएर हिँड्दैछौँ।
पारस्परिक सम्मानका आधारमा
हामीसँग रहेर अन्तिमसम्म रहेर साथ दिनमा नभुल्नुहोला।
कसैप्रति हाम्रो वैरभाव छैन, हामीले भनेका छौँ, छैन पनि
हामी हिँड्दै हिँड्दै जहाँ केपी शर्मा ओली हुनुहुन्छ त्यही ठाउँमा जाँदैछौँ।
सबै मित्रको ढङ्गले हाम्रो विश्वमा कोही पनि हिंसा, आक्रमण, निहत्था, निर्दोष जनतामाथि आक्रमण र हत्या नहोस्, सबैको जीवनको रक्षा होस्, विश्वमा शान्ति छाओस्, हाम्रो नीति त्यो रहेको। हामी विश्व शान्तिको पक्षमा छौँ। शस्त्रीकरण होइन, निशस्त्रीकरणको पक्षमा छौँ।
यहाँ मान्छेको भिड हेर्न सक्नुहुन्छ आफै पनि, हामीले भन्नुपर्ने केही पनि
युद्ध होइन, शान्तिको पक्षमा छौँ।
धेरै मान्छेको भिड छ।
मारामारी होइन, मेलमिलापको पक्षमा छौँ।
अहिले लहर दहरै चाहिँ हिँडिरहेको छ।
बाहिर पनि देशभित्र विश्व स्तरमा पनि हामी परस्परको घृणा होइन, परस्परमा एकताको पक्षमा छौँ।
जागरण आम सभा,
देशभित्र पनि हामी प्रतिस्पर्धा गरौँ,
जागरण आम सभामा हामी आज आइरहेका छौँ।
एउटा मर्यादाभित्र रहेर स्वस्थ ढङ्गले प्रतिस्पर्धा गरौँ, साझैको प्रतिस्पर्धा गरौँ, त्यो नीति हाम्रो नीति रहेको छ।
यो कार्यक्रम भनेको नारायणहिटी दरबार अगाडि भइरहेको छ
आज नेकपा एमाले यस्ता नीतिहरूको पक्षमा दृढताका साथ उभिने र यसको कार्यान्वयन गर्ने यी कामहरू गरिरहेको छ।
है। मुगफली खाँदै उहाँका कार्यकर्ताहरू, नेपाली जनताहरू ममा बसेर कार्यक्रम सुनिरहनु भएको छ भने अगाडिबाट केपी शर्मा ओलीले भाषण गरिसक्नु भएको छ, गरिरहनु भएको छ।
हामी मेरो नेतृत्वमा अहिले एउटा सरकारको टोली चीन जाँदैछ, अथवा प्रधानमन्त्रीको हैसियतमा म 17 गतेबाट चीनको भ्रमणमा जाँदैछु र चीनको भ्रमण अत्यन्तै सफल भ्रमण रहनेछ।
हामी हजुरलाई देखाइरहनेछौँ, हेर्न सक्छौँ। हामी यहाँ यो रोडमा पुरा मुगफली मात्र छ अहिले अवस्था।
म तपाईँहरूलाई चीनबाट फर्किएपछि कसरी सफल भयो तपाईँहरूले यसै पनि थाहा पाउनुहुनेछ।
उता बोलिरहनु भएको छ, हजुर देखिसक्नुभयो होला।
यसबाहेक मैले आफैले पनि
अझै पनि हामी अघि हिँड्दैछौँ, उहाँ जहाँ हुनुहुन्छ त्यहीँ गएर हजुरलाई हामी देखाउने प्रयास गर्नेछौँ भने हामीसँग रहनुहोला।
यत्तिकै चीन यसो घुमेर आउँ भनेर जान लागेको, देशको हितको लागि, देशको भलाइको लागि कुनै पनि देशको भ्रमण गरिन्छ।
मान्छे हेर्नुहोस्, म उता जमलदेखि हिँड्दै यहाँसम्म आइसकेँ, अझै पनि मान्छे धेरै नै हुनुहुन्छ
हामीले त्यसै गरी हाम्रा भ्रमणहरूलाई सफलतापूर्वक उल्लेख्य ढङ्गले प्रस्तुत गर्नुपर्छ र उदाहरणीय पनि हुनेछ। म ढुक्कले यो कुरा तपाईँहरूलाई भन्न चाहन्छु।
र बोल्दै हुनुहुन्छ। हामी त्यहीँ गएर देखाउनेछौँ हजुरहरूलाई है त।
अरू थुप्रै कुराहरू महासचिव शङ्कर पोखरेलले भनिसक्नु भएको छ। हामी माथि लगाएका आरोपहरू वास्तवमा ती खण्डन गर्न लागेका, चर्चा गर्न लागेका पनि छैन, ती कुनै कुनै कुरा कसैले बताउँदै पनि बताउँदैन, उनीहरू आफै बोल्छन्, एकछिनपछि मुटु खोलेर आफै सुन्छन् अनि आफै काममा गर्छन्, अनि सबै मान्छे भ्रममा परे होला भन्ठान्छन्, कोही पनि भ्रममा परेको छैन। थाहा पाउन नसकिने अनौठो कुरो हो र थाहा पाउन सकिन्छ। तर यस्ता कुराहरूलाई भ्रमपूर्ण ढङ्गले फैलाएर जनतामा एउटा घृणा फैलाउने दुष्चेष्टा गरिरहेको छ। अरू यस्तै कुराहरू छन्। अनि आफू बदमासी गर्ने, अरूको टाउकोमा खराब गर्ने। यसो भएर त्यस्ता भ्रमहरूमा कोही पर्छ भन्ने मलाई विश्वास लाग्दैन। केही मान्छेहरू छन्, उनीहरू आफै त्यस्मा अल्मलिएका छन्। तर एउटा कुरा छ, जो त्यस्ता कुराहरू फैलाएर हिँड्छ त्यस्ताहरूमाथि बिस्तारै सामाजिक सुप्रबन्ध र हाम्रो सभ्यता संस्कृतिको पक्षमा मुलुकलाई फर्काउन त्यस्ता कुराहरूलाई नियन्त्रण गर्नुपर्ने अवस्था आउनेछ। त्यस दिशातर्फ अब सरकार जान लाग्यो। अहिले म देखिरहेको छु, नाङ्गो टटाएर हात्ती तर्साउने नचल्ने। केही मान्छेहरू हात्तीको बथानमा गएर नाङ्गो ढेकढेक पारेर हात्ती तर्साएको नेकपा एमाले भनेको हात्तीको बथान जस्तो हो, यहाँ नाङ्गो टटाएर कोही तर्सिनु भएको छैन। त्यसर्थ म आग्रह गर्न चाहन्छु, हाम्रो जित अपरिहार्य छ, अवश्यम्भावी छ हाम्रो जित, हामी विजयी हुन्छौँ। यसका पछाडि कारण छन्। हाम्रो बलिदान र त्यागको गौरवपूर्ण इतिहास छ, त्यसकारण हामी जित्छौँ। इतिहासमा हामीले बेइमानी गरेका छैनौँ, समर्पणका साथ हामी आन्दोलनमा अगाडि बढेका छौँ, देश र जनताको पक्षमा उभिएर अगाडि बढेका छौँ। त्यसकारण हामीमा कुनै दुविधा छैन। हामीसँग त्याग बलिदानको कष्टपूर्ण सङ्घर्षको एउटा लामो र गौरवपूर्ण इतिहास छ। आजको अवस्थामा देशलाई बाँच्नका लागि हामीसँग सही नीतिहरू छन्। विकास सम्बन्धी नीतिहरू, विकासका विभिन्न पक्षका नीतिहरू, कृषि सम्बन्धी नीति, यसको आधुनिकीकरण, यसको व्यावसायिकीकरण कसरी गर्ने, यस सम्बन्धी हामीसँग नीतिहरू छन्। देशलाई आधुनिकीकरणतर्फ कसरी लाने? अब उद्योगहरूलाई, म उद्यमी व्यवसायीहरूलाई पनि भन्न चाहन्छु, आत्तिन तर्सिनु पर्ने कुनै अवस्था छैन। केही केही अराजक तत्त्वहरूका बोलीहरू बेग्लै कुरा हुन्, तर यो सामाजिक, राजकीय वा सरकारको कुनै बोली होइन, यो एक मुठी अराजक तत्त्वहरूको बोली हो। तपाईँहरूले त्यसलाई कुनै हिसाबले मान्नु हुँदैन। ढुक्कले उद्यमी व्यवसायीहरूलाई म लगानी गर्न, उद्योग धन्दा बन्द व्यापार, निर्यात सबै कुरा सहज ढङ्गले अगाडि बढाउन आग्रह गर्दछु। मौद्रिक स्थितिलाई हामी सहजतातर्फ फर्काउँछौँ। ब्याङ्कहरूले लगानी गर्नुहोस् र उद्यमी वा स्टार्टअप गर्नेहरूले त्यसमा तपाईँहरू पाल्नुहोस् आफ्नो उद्यमशीलता। युवाहरूलाई म आग्रह गर्न चाहन्छु, नयाँ नयाँ कामहरू स्टार्टअपहरू, नयाँ व्यवसायहरू सुरु गर्नुहोस्। त्यसले तपाईँलाई रोजगार बढाउँछ, अरूलाई पनि रोजगार दिन्छ। पर्यटन व्यवसाय अहिले एकछिनका लागि अलिकति धरापमा परेको देखिएको छ। बिना हिसाब किताबका क्रियाकलापहरू, बिना तयारीका क्रियाकलापहरूले केही क्षति पुर्याएको छ पर्यटन व्यवसायलाई। तर सधैँ यही अवस्था रहँदैन। केही समयभित्रै हामी यस स्थितिलाई सुधारेर सेवाका क्षेत्रहरू, होटल व्यवसायीहरू, पर्यटन व्यवसाय सबैलाई सुचारू गर्छौँ। त्यसकारण म इन्टरनेसनल टुरिस्टहरूलाई पनि, पर्यटकहरूलाई पनि आग्रह गर्न चाहन्छु, नेपाल एउटा शान्तिपूर्ण देश हो। यहाँ तपाईँ सुरक्षित हुनुहुन्छ। यहाँ तपाईँ घुम्नुहोस्, आनन्द गर्नुहोस्। प्राकृतिक रूपले रमणीय मात्रै होइन, यो पुरानो शिक्षालय हो। प्राकृतिक हिसाबले अध्ययन गर्ने, नेचरको अध्ययन गर्ने यो ठाउँ हो। यति विविधतायुक्त प्रकृति जसलाई गहन अध्ययन गर्न सकिन्छ, यस्तो दुनियाँमा कहीँ छैन। आउनुहोस्, नेपाल भ्रमण गर्नुहोस्। हामीले 2025लाई नेपाल भ्रमण वर्ष भनेका छौँ। म विश्वभरिका पर्यटकहरूलाई आग्रह गर्न चाहन्छु र हाम्रा पर्यटन सम्बन्धी सङ्घ संस्थाहरूलाई आग्रह गर्न चाहन्छु, पर्यटन बोर्डलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले 25को नेपाल भ्रमण वर्ष आइसक्न लाग्यो, यसलाई सफल पार्ने अहिलेदेखि तीव्र तयारी गर्नुहोस्। उद्यमी व्यवसायीहरूलाई मैले आग्रह गरिसकेँ। त्यस्तै गरेर लगानीकर्ताहरू आन्तरिकलाई पनि म आग्रह गर्न चाहन्छु र बाह्य लगानीकर्ताहरूलाई पनि म भन्न चाहन्छु, हामी सकेसम्म कतैको पनि ऋण लिन चाहँदैनौँ। अहिले हाम्रो ऋण लिने, ऋण तिपार्ने त्यस प्रकारको अस्सीसम्म केही नभएका देशहरू 65मा बल्ल मलेसियाबाट छुट्टिएको गरिब देश सिङ्गापुर आज दुनियाँको एउटा सानो हाम्रो एउटा गयाएको कुरो मात्रै होइन, अमिर साहबले स्विजरल्यान्ड हामी जस्तै भयङ्कर भूपरिवेष्टित छ, तर विकसित छ। कसरी विकसित भयो, उदाहरणीय कसरी भयो स्विजरल्यान्ड, त्यो कुरा हामी पनि गर्न सक्छौँ। त्यसकारण म इन्टरनेसनल इन्भेस्टरहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू आउनुहोस्, नेपालमा इन्भेस्ट गर्नुहोस्। तपाईँहरूको इन्भेस्ट सुरक्षित छ। तपाईँहरूले उचित